ल आज नि हामी माछा मार्न आएको यहाँ, त्यही पुरानो स्पट। केटाहरू रड सेट गर्दैछ। केही हुन्न, हानिदेऊ, पानीमा गएपछि अलि उस हुन्छ, ढिलो हुन्छ।
Ready to go.
light परेन होला, यता सिधा मात्रै देखाउँछ।
यो मन त्यसै
ल हान, कता हान्ने? ए त्यसलाई पो हो, म त ठुलोवाला होला भनेको। यो रड त दह्रो बनाएर राख्नु, त्यो त लान्छ। अस्ति पनि लतारेर लैदिएको, त्यही घाममा फ्राई भइसक्यो। दुइटा यहाँ पानी चाहिँ दोस्ती धमिलो रहेछ यार।
हो गया हो गया
हेलो,
त्यही छ होला कि खै।
माथि ट्रेल हेरेको हेरे हावा बेसरी चल्यो त नि, तुफान छाला आयो। अहिले त आउन त आयो, त्यहाँबाट आएको। को कोले सोध्दै हुनुहुन्थ्यो कमेन्टमा कहाँबाट आयो, कहाँबाट आउन सजिलो, यहाँबाट आउन पनि सजिलो, बोट छ भने यहाँबाट आउन पनि सजिलो हुन्छ। यो रातो माटो डाँडा, अनि ऊ त्यो अर्को के भन्छ अरे त्यो गेकोको माथिको डाँडालाई,
यो ए हो त्यही त्यो अब के भन्छ त्यो खरेको डाँडा, त्यो चेकिङ बस्ने डाँडा।
तर खरेको डाँडा हो, चेकिङ भन्ने डाँडा। अनि हिँडेर आउने भयो, यो बाटो नि छ यहाँ, पुरै ट्रेल छ हिँडेर। ल अब जुगाड गर्दै लसुन गन्ध फैलाउनलाई लसुन हाल्दै। अब वेदर चेन्ज, कालो वेदर अपडेट, वेदर अपडेट कालो भइसक्यो यतातिर। यता अर्पण डाँडातिर पानी पऱ्यो। माछा पर्दैन जस्तो आज नि। केटा बोट त्यहीँको त्यहीँ छ, अघिबाट हानेको हानै छ त्यो। अहिले हामी पनि त्यही हालत हुन्छ त्यो जाने बेला।
यो चाहिँ पानी परेको है गाइस। त्यही नै हामी फिसिङ जाँदैछौँ फेरि अझ अर्को ठाउँमा।
हार मान्ने छैन अझै।
हाम्रो यता आएपछि छुट्टै छ फेरि यता
यताडै हान, म यताबाट हान्छु, अर्को साइड हान।
पोखरा यस्तो
तालमा साइले
त्यो त पानी आउने ठाउँमै बस्नु खोज्दैन।
कुना कुना हान लैजाउ न उता कुनातिर। माछा पऱ्यो छैन, अब पानीले ठटाउन कुर्दै बस्दैछ। म पानी कहिले यता उता हान्ला भनेर बस्यौँ। टुन्न डर लाग्दो आयो यार।
यता फेरि
यता फेरि जस्ताको जस्तै यो पोखरा, यता तुफान आएछ, यता घाम लागिरहेछ। हामी बिचमा बस्यौँ, माछा परेन।
End of the world.
ल ब्याक टु ओल्ड स्पट, त्यहाँ बसेको थियौँ, तर हावा डेन्जर, तर छाल यस्तरी आयो, झ्याप झ्याप तुफान आएछ, माखो परेन, माछा त के माखो परेन। तर अगाडिको बादलहरू दामी देखिन्छ, भ्यू चाहिँ एक नम्बर। पोखराको वेदरको भरै हुँदैन।
यतातिर उज्यालो घाम लाग्यो, यता पोखरा सिटी भएकोतिर पुरै घाम लाग्यो, यतातिर पानी परेर नि उ भइसक्यो। त्यहाँ बादल कस्तो दामी देख्यो डाँडातिर हेर न, त्यो हर्पन डाँडा हेर न, उताको ऊ पछाडिको त्यो बादल कस्तो दामी देखिएछ। उहाँसँग क्याप्चर गर्न मिल्ने भए हुन्थ्यो। हामीले फेरि लोकेसन चेन्ज गऱ्यौँ। भाइले बोटमा लिएर जाँदैछ दाना फाल्नलाई उता। त्यहाँ एउटा रोड लेख्यो भाइले। अब त कस्तो माछा नपर्ला, अब त कस्तो माछा नपर्ला होइन त नि। अब नि माछा परेन नि, के गर्नु, घरतिर जानु, पानी पर्न थाल्यो अब त फेरि। यहाँ रहेछ एउटा माछा पऱ्यो दाइ। हो, कति बेला आउनुभएको हजुर? बिहान नै हो। ठाउँ कता छ अर्को यस्तै अगाडि नै छ? ओके, आज बेगनासतालमा फिसिङ आएको। कति फेवातालमा मार्ने माछै पर्दैन। ठाउँ खोज्दै अहिले चाहिँ।
ए तिनीहरू खेल्ने उहाँ रहेछ यार।
ओए
मेन्टी हान्दै खेल्छ नि यहाँ रहेछ कि।
त्यो डुङ्गा भएको ठाउँमा
अँ
एकछिन त्यसो म दोकान गएर आउँछु नि त। हिँड्यो हिँड्यो माछा पनि ठाउँ स्पट खोज्दा खोज्दा हेर नि यहाँ रहेछ कि दाउरा रहेछ कि यहाँ अगाडिपट्टि, फेरि दाउराले अड्काउँछ फेरि यहाँ। तर जानु भने त उतै जाऊँ न। स्पट भेट्टायो, कोही छैन नि, चिप्लो रहेछ। त्यस्तो रहेछ त, गहिरो रहेछ यार, बेसी डुबे
ठोक्यो
होइन गहिरो रहेछ भनेको पानी बेसरी डुबे छ कि बेसरी। ल यहाँ दुईवटा रड यसरी क्रिस क्रस बनाएर राखेको छ। यहाँ ब्लू यहाँ छ, यो हात्तीलाई समाउनेलाई एकछिनमा थाप्ने। थकाइ लाएर बसेको माछा चाहिँ उफ्रिरहेको छ बेसरी। माछा पर्छ कि पर्दैन, फर्स्ट टाइम हो बेगनास तालमा माछा मार्न आएको भाइसँग। हेरौँ है त माछा पर्छ कि पर्दैन।
परे चाहिँ हुन्थ्यो यार,
पर्छ जस्तो लाग्यो तिमीलाई,
पर्छ जस्तो लाग्यो।
तर उफ्रे अब यसरी यहीँ नजिक नजिकै उफ्रेको थियो।
यहीँ
तिलपिए बसिरह। यो अब सानो रड रहेछ, खै त त यो सानो रड रहेछ भएको यसमा आज तिलपे बस्यो एउटा, त्यसलाई हान्ने न। त्यही हो, अन्धकार भइसक्यो बरु दिन।
घाम त्यस्तो लागेन आज।
घाम हरायो, पानी पर्छ होला अब चाहिँ एकछिनमा। भिडियो बनाउन कहाँ जाने कहाँ जाने, फेवाताल नि बेसरी फोहोर भयो, खोलाहरू नि सब फोहोर भयो, माछै पऱ्यो होइन। यहाँ आयो, यहाँ बरु सफा रहेछ, बेगनास बरु सफा रहेछ, माछा पर्छ कि भनेको हेरौँ त पर्छ कि पर्दैन। 4 बजिसक्यो, ए बज्न लागिसक्यो, तर माछा एउटा नि परेन अहिलेसम्म। ठ्याप्पै यसलाई फेरि हानिसकेँ, तिनवटा रड त्यहाँ छ। त्यो माछा चाहिँ उब्रियो तर पर्दै परेन एउटा नि। खाजा बनाउने भनेको चाउचाउ लिएर आएको, सबै सामान लिएर आएको थिएँ, स्टोभ पनि लिएर आएको थिएँ, ग्यास ल्याउनै बिर्सेछु ट्याक्कै। ल हाम्रो भाइ आइपुग्यो यहाँ, अब पर्छ कि माछा?
अस्ति लिएर आएको
यी प्याक दाना के त्यो त्यो नि हो।
किरा, सेतो किरा।
ए मैले झन् सानो नम्बरको हुक लिएर आएको थिएँ, दुइटा त्यो
अनि आउँछ
तिल्पे सिल्पे पर्छ कि भनेर। अघि यहाँ एउटा लाटो तिल्पे थियो, त्यहीँ नजिक जाँदा पनि भागेन, अहिले त भागेमा टुने आउँदै आएन फर्केर, त्यसलाई हान्नु हुन्छ।
ठ्याक्क म धनिँदै
अब सब निकाल। होइन त्यही पुरानै हो हुन चाहिँ, तर मैले लिएर हिँडेको थिइनँ। यो बबर रहेछ, त्यो वाटर के अरे वाटरप्रुफ कि उसवाला के, त्यो पानीमा खस्यो भने नडुब्नेवाला।
तैरिनेवाला।
त्यही भएर त्यो लिएर हिँड्नु, अब यो लिएर हिँड्नु पऱ्यो, खस्यो भने तनाव हुन्छ।
केही ठाउँ केही छैन दाइ। माछी
तर माछा त ध्वस्तै उफ्रियो थियो यार।
त्यो त टुक्टुक्की हाल्नु नयाँ हाल्नु भएको कति भयो?
खै कुन्नी मैले त उसहरू सबै दाना लिएर उ गर्दा 400 तिरेको,
हजुर
400 दाना दुईवटा झुप्पा गरेर
बनाउनु भएको त उस पनि
बनाएन त्यत्तिकै। यो धागो लामो भनेर यही हालेर खेलाइ।
ओइ कति बजी आउनु भएको दाइ?
यहाँ आइपुग्दा त बज्यो होला 2 यार।
बल्ल माछा उफ्रिने बेला।
ए डेन्जर उफ्रेको थियो यार माछा त चाहिँ।
अनि बेला माछा त उफ्रियो कि डरै, यहीँ नजिक नजिकै डेन्जर, यहीँ नजिकै उफ्रियो थियो। हाम्रो जुगाड पेन रडमा किरा हालेर हालेछौँ, यसमा चाहिँ सेतो किरा। अनि भर्खरै यो रडमा झट्का हानेको थियो। भाइ यहाँ रेडी पोजिसनमा बस्यो, पऱ्यो भने च्याप्प समात्नलाई। 6 बज्न लागिसक्यो। यसले तान्छ 10 किलोको।
चल्दैछ सधैँ एउटै, सधैँ एउटै नो माछा भने
बेग्न चाहेर नि खाली हात।
यस्तो छ हेर्नु महानुभाव।
टुरिस्ट बस रहेछ त्यहाँ बेगनासतालको। माछा चाहिँ केही नै परेन यार, छ्या तनाव भयो त। जङ्गल चाहिँ स्योताल माथिको भन्दा पनि डेन्जर रहेछ। सो त्यही हो, माछा परेन, अब हामी फर्किँदैछौँ। यो भिडियो चाहिँ हालिदिन्छु म जसरी भए नि, भिडियो नहालेको धेरै भयो है त। त्यही हो, thank you so much for watching. अर्को चाहिँ ठुलो माछा समातेको हाल्छ।